Subscribe and press the bell icon to never miss any update.
मलाई लाग्छ अहिले त नेपालमा सबैभन्दा गएगुज्रेको कुनै ठाउँ छ भने त्यो त्रिभुवन विश्वविद्यालय नै हो।
उम्,
तिनवटा भन्दा चारवटा कारणले नेपालमा कसैको नियुक्ति हुँदैन, एउटा नाता, एउटा पैसा, अर्को व्यभिचार।
उम्, उम्, उम्,
यो तीनभन्दा चार कारणले कसैको नियुक्ति भएको रहेछ भने म उसँग पब्लिक डिबेट गर्न तयार छु। के सर 40,000 रुपियाँ पाउँछु पेन्सन मैले, त्यो 40,000 रुपियाँले हुन्छ नै के? यो अब यो के भयो त? विरोध गरेको भयो कि यो के? यही कुरामा नि यिनीहरू रिसाएका, यो कुरा बोल्न पाइने कि नपाइने भन्ने हो। अनि यो मैले बोलेँ नि, आज पनि बोलेँ, मेरो पेन्सन रोकिन्छ त अब?
उम्,
तिम्रा स्वास्नी छोरीको लागि, तिम्रा छोरा बुहारीको लागि दुनियाँका छोराछोरी जसले त्याग पनि गरेका थिए, जस्तो मोहनचन्द्र अधिकारी चाहिँ 16 वर्ष जेल बसे, मागेर हिँड्छन्, त्यो ठाउँमा कसलाई ल्यायो त भन्नु विरोध हो होइन?
उम्,
उसले त त्यहाँमाथि त केही नभए 60 वर्षदेखि उसको अधिकार छ नि त त्यहाँ। सिमाना, देशको सिमानाको रक्षा आम नागरिकले गर्ने कि राज्यले गर्ने? प्रधानमन्त्री के भन्दैनन्? रेल भन्दैनन् कि, पेट्रोलियम भन्दैनन् कि, पानी जहाज भन्दैनन् कि? भन्नु महत्त्वपूर्ण कुरा होइन, गर्नु महत्त्वपूर्ण कुरा हो। प्रचण्डले भद्रकालीमै आएर रेखा थापासँग नाच्नु हुने, अनि हिमाली र ज्ञानेन्द्र शाहले डिस्को क्लबमा आएर रमाइलो नै गर्नु नहुने भन्ने दृष्टिकोण नै गलत छ नि बाबु।
उम्,
राजा त्यस्तो अवस्थामा देखिएको छ। राजाको छोरो आफै के भन्दैछ?
अँ,
म राजा हुन्न।
उम्,
राजाले धेरै खर्च गर्यो भने भयो के त? सबभन्दा बढी आफैले खर्च गरे। अब यो भन्दाखेरि नेताको विरोध हुन्छ कि राजाको समर्थन हुन्छ त?
डाक्टर साहबलाई क्यानाडा नेपालमा फेरि पनि स्वागत छ।
हवस्, धन्यवाद।
आराम हुनुहुन्छ सर? जस्ताको तस्तै देखिरहनु भएको छ सधैँ, प्रायः युट्युबरहरूले हेर्ने लाखौँ जनताले तपाईँलाई उस्तै देखेका कमेन्ट पनि देखिन्छ क्या। के छ अलिअलि बिरामी त सबैलाई त थाहा पनि छ, के कस्तो छ हजुरको अहिलेको स्वास्थ्य स्थिति पनि भनौँ?
अब म
चिसो बढ्दैछ
सामान्यतया अब कुटु कोदालो भारी बोक्नेको छोरो त हुँ म।
तर धेरै त बोक्नु भयो होला नि तपाईँले त, तपाईँ आफैले पनि बोक्नुभयो?
हजुर, बोकेँ, मैले बोकेँ, एकदमै बोकेँ। तर अब घर कम बस्न पाइन्थ्यो, त्यसले गर्दा अब नियमित र लामो समय चाहिँ त्यो भौतिक परिश्रम गर्नु परेन। अब जसको आमा बाबु खेतीमा कुटो कोदालोमा जोतिएका हुन्छन् त्यसको छोराछोरीले सुकुलगुन्डो भएर बस्ने भन्ने त विषय नै हुँदैन थियो नि त।
हुँदैन थियो।
घरमा गयो, आमा बाबु खेतबारीमा हुन्थे, अनि छोराले एउटा न एउटा काम समात्नु परेन, एउटा न एउटा काम समातिन्थ्यो। सिजन अनुसारको हिउँद पऱ्यो भने पराल बोकिन्थ्यो, बर्खा पऱ्यो भने बाउसे गरिन्थ्यो। आमा बाबुले माया गरेर पढेर आएको छोरो भइगयो भन्थे, गाईबस्तु हेर्न पठाउँथे, हल्का काम गरिन्थ्यो। तर हाम्रो वर्ग स्रोत भनेको त गरेरै खाने वर्ग स्रोत हो नि त।
तर त्यो बेला त्यस दुर्गम गाउँ भनौँ न त्यति बेला त होइन, गाडीको कुरा बत्तीको कुरा त कल्पना थिएन होला नि। पाँच थर्की कहाँ जिल्ला हजुरको?
मेरो ताप्लेजुङ जिल्ला हो।
ताप्लेजुङ।
ताप्लेजुङबाट धरान चाहिँ हामीले 4 दिन हिँडेर आउनु पर्थ्यो पैदल लएर।
तपाईँ आफू पनि हिँड्नुभयो?
4 दिन पैदल हिँडेर म धरान आइपुगेँ। त्यति बेला धरान धनकुटाको बाटो थिएन। म चाहिँ 30 सालमा धरान क्याम्पसमा भर्ना भएँ आइएमा। त्यो बाटो 40 सालमा बनेको र 40 साल ताका चाहिँ म त्यति बेलासम्ममा चाहिँ किर्तिपुर आइपुगेँ एमए पढ्न। आइए बिए हुँदै म एमएमा यहाँ आइपुगेँ। एमएमा आउँदा नआउँदा चाहिँ म बस चढ्न थालेँ। त्यसरी त्यो बाटो बनेको।
ए, करिब करिब त्यो 10 वर्षको पिरियडमा ती विकास भयो।
त्योभन्दा अगाडि त 10 वर्षको अन्तरालमा धरान धनकुटाको बाटो बनेको, जुन चाहिँ हामीले देख्दा देख्दै बसन्तपुरसम्म पुग्यो। सुरुमा यो धनकुटा अथवा हिलेसम्म जान्थ्यो। हिलेदेखि बसन्तपुर मलाई लाग्छ कति छ 25-30 किलोमिटर यस्तै के होला। त्यो अवधिमा त्यो बाटो बन्यो। हिले टु बसन्तपुरको बाटो चाहिँ मलाई लाग्छ एक दुईचोटि मात्रै गाडीमा चढेको होला। धेरै अनुभव त्यो बाटोको चाहिँ छैन।
जस्तै यो कुरा अलिकति शिक्षा पनि हुन्छ हजुरलाई मैले जोड्न खोजेको, त्यति बेला गाउँबाट एसएलसी गरेर धरान पढ्न आउँदा खेती किसानी गर्ने कुरा हजुरले भने जस्तै पढ्नलाई त्यो धरान जस्तो सहरमा अथवा काठमाडौँ जस्तो सहरमा 30देखि 40 सालको बिचमा कतिको खर्च बढी लाग्थ्यो? अहिले अनुपात यसो गरौँ न, तपाईँले पढेर काम गर्दै पढ्नुभयो कि बाध्यता कस्तो हुन्थ्यो कि के थियो?
होइन, मैले काम गर्दै पढिनँ, मैले एक दिन पनि काम गरिनँ, मैले खुरुखुरु पढेँ। तर न्यूनतम खर्च हुन्थ्यो। जस्तो घरबाट आउँदाखेरि 400-500 यस्तै बोकिन्थ्यो। अनि 30-40 रुपियाँमा प्रति महिना धरानमा खानै पुग्थ्यो।
बढीमा 60 रुपियाँ लाग्थ्यो होला, त हामी त पकाएरै खान्थ्यौँ, एकदम कम खर्च हुन्थ्यो। त्यसपछि यहाँ आइयो, यहाँको त मलाई सबै तथ्याङ्कै थाहा छ। होस्टलमा म बस्थेँ, होस्टलको एउटा कोठाको 15 रुपियाँ हो। विश्वविद्यालयको क्याफेटेरिया भन्ने हुन्थ्यो, त्यसमा अन्तर्राष्ट्रिय स्तरको खाना पाइन्थ्यो। अन्तर्राष्ट्रिय स्तरको खाना सायद नेपालमा त्यहाँ मात्रै हो, अन्तर्राष्ट्रिय स्तरको खाना होटलहरूमा, ठुल्ठुला स्टार होटलमा छ। यो आम मान्छेले खाने होटल त मान्छेले खाने लेभलकै छैन अहिले पनि। हामी यहाँबाट अहिले जहाँ निस्केर खाना खान्छौँ त्यो वास्तवमा मान्छेले खाने लेभलको होइन हो, त्यो खालमा चाहिँ परिवर्तन आएको छैन। तर त्यो बेला चाहिँ अन्तर्राष्ट्रिय स्तर जस्तो काँटा चम्चाले खानुपर्छ भन्ने कुरा मैले त्यहीँ सिकेको र काँटा चम्चाले खाने व्यवस्था थियो किर्तिपुरमा।
किर्तिपुरमा
त्यो खानाको दाम चाहिँ 150 रुपियाँ थियो त्यति बेला।
त्यति बेलै
150 रुपियाँको खाना, 15 रुपियाँको होस्टल, 165 भयो, अर्को 35 रुपियाँ थप्यो भनेदेखि गलगिद्ध खर्च पुग्थ्यो।
होस्टल दुई
200 रुपियाँले चाहिँ काठमाडौँ चल्थ्यो।
मन्थली
अब म अहिले सुन्छु एउटै कोठाको 5-6 हजार पर्छ अरे यहाँ काठमाडौँ, एउटा रुमको खर्च त अलग्गै छ।
मिनिमम हो त्यो।
पिएचडीको फी पछि मैले जुन बेला पिएचडी गरेँ 52 सालमा, त्यो बेलामा पनि पिएचडीको फी मलाई लाग्छ 12 रुपियाँ मात्रै थियो कि क्या हो प्रति महिना। त्यो अहिले खै 30-40 हजार अथवा यस्तै 2 लाख 2.5 लाख के पुगेको छ भन्ने म सुन्दैछु। अब त्यो क्याफेटेरिया चाहिँ जुन दिन नेपालमा प्रजातन्त्र आयो त्यही दिन बन्द भयो, ठ्याप्पै बन्द भयो।
ठ्याप्पै किन, के रहेछ त्यसमा?
किनभने अब उनीहरूले व्यवस्थापन गर्न सकेनन्, कारण त त्यही हो। त्यसमा लाखौँ रुपियाँको खर्च चाहिँ सरकारले तिर्दिन्थ्यो,
अनुदान जस्तो?
अनुदान जस्तो त्यो गरिदिन्थ्यो। त्यो गर्नबाट बच्न भनेर सायद विश्वविद्यालयको नेतृत्वले त्यो कुरा गर्यो। अब मलाई लाग्छ अहिले त नेपालमा सबैभन्दा गए गुज्रेको कुनै ठाउँ छ भने त्यो त्रिभुवन विश्वविद्यालय नै हो। अस्तिको दिन मात्रै म एउटा अन्तर्वार्ता दिन त्यो हाम्रो महावीर पुनको जुन अफिस हो त्यहाँ गएको थिएँ। स्तब्ध भएँ म, यस्ता पनि संसारमा ठाउँ हुँदो रहेछन् जसको नाम विश्वविद्यालय हुँदो रहेछ भन्ने लाग्यो मलाई। एउटा सडक बनाएको छैन, एउटा फुल रोपेको छैन, एउटा बाटो मेन्टेन गरेको छैन, कति दयनीय अवस्थामा यो देश छ, अचम्म लाग्छ मलाई। अनि यिनलाई यहीलाई लोकतन्त्र भनेका छन्।
त्यही त्रिभुवन विश्वविद्यालयको भर्खर भर्खर भिसी कति समयपछि नियुक्त हुनु पनि अस्ति होइन, डाक्टर के नाम हो?
सुने अब उनको मैले विश्वविद्यालयको नेतृत्व लिने खालको कुनै पक्ष मैले आजसम्म सुनेको छैन। अब के हो मलाई थाहा छैन।
तपाईँले राम्रै चिन्नुहुन्थ्यो उहाँलाई?
हजुर, मैले नामै योचोटि सुनेको, मैले उनको नामै सुनेको
जस्तै हजुरकै पनि नाम जोडिन्छ नि पहिलेदेखि, हजुरले भिसीका कुरा राजदूतका कुरा गर्ने क्रममा त्यो बेला नियुक्त त हजुरका नामहरू कहाँ कहाँ आए, सुरेन्द्र केसी यसरी नपाएर पनि बोल्दैछ भन्ने मान्छे पनि छन् धेरै, के भन्नुहुन्छ?
होइन। मेरो केही पनि भन्नु छैन, उनीहरूले भोग्दै जान्छन्, परिणामबाट ती सब कुरा के हुन् भन्ने कुरा थाहा हुन्छ। कदाचित म विश्वविद्यालयको भिसी भएँ भने त त्यो विश्वविद्यालयलाई अन्तर्राष्ट्रिय स्तरको बनाइदिन्छु, त्यो कुरा सिद्धिहाल्यो। अब उनीहरूलाई त्यो कुरा चाहिएको छैन भने मैले रोएर हुँदैन नि त। जब उनीहरू आफ्नो राजधानी बनाउँदैनन्, आफ्नो अस्पताल बनाउँदैनन्, आफ्नो नेतृत्वलाई चाहिँ निष्ठा र इमान्दारिताको प्रतीक बनाउँदैनन् भने मेरो के भन्नु छ त्यसमा?
विद्यादेवीको त भान्जै हुनुहुँदो रहेछ उहाँ भिसी फेरि।
अब त्यसमा त भन्नै पर्दैन। तिनवटा भन्दा चारवटा कारणले नेपालमा कसैको नियुक्ति हुँदैन। एउटा नाता, एउटा पैसा, अर्को व्यभिचार। यो तिनभन्दा चार कारणले कसैको नियुक्ति भएको रहेछ भने म उसँग पब्लिक डिबेट गर्न तयार छु। अपवाद त हुन्छ, एकजना दुईजना त हुने भए होइन, तर अब यदि उनी भान्जा हुन् भने, मलाई त थाहा छैन, मैले उनको नाम सुनेकै योचोटि हो। यदि उनी भान्जा हुन् भने त्यो मेरो लागि कुनै अनौठो कुरा होइन। अब अहिले पनि हामी सुनिरहेको छौँ त भर्खरै, अब कुन चाहिँ त्यो परराष्ट्रमा एउटा सानो कसको छोरो बनायो भनेको छ, उहाँ कसकी भान्जी बनायो भन्छ, कसकी स्वास्नी बनाइरहेछ, त बनाइरहेछ त बाबु, यो कुनै विषय होइन।
त्यो नभएसम्म देशमा देश चल्दैन, भित्रभित्री कर्मचारी तन्त्र, राजनीति तन्त्र सधैँ त्यस्तै भइराख्ने हो त, परिवर्तन भन्ने हुने सम्भावना कम छ
लगभग छैन 100 वर्ष जति।
अझै।
100 वर्षपछि भयो भने म भन्न सक्दिनँ। वा विदेशमा रहेका नेपालीहरू जुरुक्कै उठेर आएर यो नेतृत्वलाई बेदखल गरे भने त्यो पनि म भन्न सक्दिनँ। किनभने उनीहरूलाई मात्रै राम्रोसँग थाहा छ कि यो देशको अव्यवस्थाको शिकार उनीहरू कसरी बन्ने भएका छन् र नेपालीहरू त्यसको शिकार कसरी भएका छन्। जस्तो दिदीबहिनीले गएर कङ्गोमा नाच्नुपर्ने, कतिले चिथोर्ता हुन्, कतिले चिमोर्ता हुन्, त्यहाँ दाजुभाइलाई कुटेको हामी देख्छौँ, काटेको देख्छौँ मलेसियामा, अरबमा त, इराकमा त बालु उसमा मरुभूमिमा लगेर हत्कडी लाएर चाहिँ गोली ठोकिदियो। अफगानिस्तानमा बम ब्लास्ट भयो, तिनका आमा बाबु यहाँ होलान्, दुलैहरू यहाँ होलान्, बाबु आउला भनेर पर्खेर बसेका होलान्, तर आज दुःखद खबर उनीहरूले बेहोर्न बाध्य हुनु पर्यो। ती जागे भने त म किन यिनले गर्दा यिनका छोराछोरीका लागि यो भएको छ नि त। त ती जागे भने चाहिँ म भन्न सक्दिनँ, तर नेपाली नै जागेर हाम्रो भाग्य भविष्य सुध्रिन्छ भन्ने कुरा मेरो दिमागमा छैन।
जस्तै राजनीतिक क्रममा प्रायः तपाईँ जस्ता रिटायर्ड लेभलका व्यक्तिहरू प्रायः बोल्ने ठाउँ पाइएको छ युट्युबमा अथवा अनलाइनहरूमा लाइभ, यो लोकतन्त्रको प्रभाव जस्तो पनि परिदियो। तर तपाईँहरू जस्ता बोल्ने मान्छेलाई पनि पेन्सन खाने मान्छेहरूलाई बोल्नेहरूलाई अब हामी बोल्न दिँदैनौँ, बोल्यो भने हाम्रो विरुद्ध बोल्यो भने चाहिँ हामी पेन्सन दिँदैनौँ भनेर सरकारले निर्णय गरेर खोज्दैछ अरे नि त, के भन्नु?
ठिक छ, पेन्सन रोकोस्, हामी त्यो दिन पनि बेहोर्न एकदमै म पर्सनली चाहिँ तयार छु। के छ, 40,000 रुपियाँ पाउँछु पेन्सन मैले, त्यो 40,000 रुपियाँले हुन्छ नै के? त्यो वञ्चित भए पनि म चाहिँ बाँच्ने अवस्थामा किन छु भने अब त्यत्रो धेरै खानु पनि हुँदैन होइन, अनेक रोगहरू लागेका छन्, दुईवटा रोटी भए मलाई चलिहाल्छ, 5,000 रुपियाँले पनि मलाई त पुगिहाल्छ
त्यो भन्दा नि जिन्दगीभर गरिएको कुरालाई पाउने सुविधा हो नि त त्यो त।
होइन। उनीहरूलाई त्यस्तो लाग्छ भने अब र जनमानसले त्यस कुरालाई स्वीकार्छ भने मैले मात्रै किनभने मैले त कति भने बाबु प्रणालीमा जाउँ, राइट म्यान राइट प्लेस गरौँ, रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था गरौँ, मैले भनेको यही थियो। त्यो भन्दा भन्दै अब अहिले झन्डै 20-25 वर्ष बिताइयो। अब त्यो कुरा नै यहाँका मान्छेलाई बढ्ता लागेको छ भने हामीले सिमाना
सरकारलाई विरोध गर्न नपाउने तपाईँहरूले भन्ने कुरा आयो।
होइन सत्य त्यही त भनिहाल्ने, यो विरोध भन्ने कुरा त छँदै छैन, खालि यो आलोचना मात्रै हो। आलोचनाबाट त सरकारले सुध्रिने हो, सिक्ने हो, त्यसबाट शिक्षा लिने हो, त्यो सरकारकै पक्षमा हुन्छ होइन। जस्तो अब म सरकारको आलोचना गर्छु त्यो सरकारकै पक्षमा छ, अरूले जस्तो यिनीहरूलाई चाहिँ जथाभावी सरकार अहिले ढाल्नु पर्यो, फलानु गर्नु पर्यो त सुरेन्द्र केसीले कहिले पनि भनेको छैन। बाबु तिम्रो शासकीय शैली ठिक भएन, तिमीले टुनीखेल खायो, बालुवाटार खायो, वाइट बडी खायो, 38 क्विन्टल सुन विचलन गर्यौ, यो किन गरेको? मेलम्चीमाथि त्यत्रो घात गर्यो, काठमाडौँको जनताले एक थुप्रो पानी खान पाएन, पुतली सडकको चोकको ढल फुटेको आज 28 वर्ष भयो, देशकै बेइज्जत भयो, किन यस्तो गर्छौ बाबु नभनेको छ।
पानी त अब केही समयमा आउँछ भन्ने कुरा बिमा मगरजी मन्त्रीज्यूले भन्दै हुनुहुन्छ। दुई चार
उनले त गएको दसैँमै आउँछ भनेको थिए नि, सुनेको छ नि त बाबुले, गएको दसैँमा पानी, अस्तिको दसैँमा पानी आउँछ भनेको थियो। अब जस्तो यो कुरा मैले भन्यो, यो कुरा के बिना मगरको विरोध हो र? यो त बिना मगरको पक्षमा छ त। उनले प्रेरित हुनुपर्छ, समाजले यस्तो भनिराखेको छ ए भन्नुपर्छ, अगाडि पो बढ्नुपर्छ त
5% मात्रै बाँकी काम अझ त्यो पनि छैन, 2-1%मा पुग्यो होला नि, अब त कम गाह्रो त छैन नि पानी आउनु त होइन।
होइन। यो त नल्याएर जस्तो भनौँ न, जम्मा 5% काम बाँकी थियो, 35 करोड रुपियाँ भुक्तानी दिन बाँकी थियो। त्यो 35 करोड भुक्तानी दिँदै सिएमसीलाई अगाडि बढाइदिएको भए अहिलेसम्म त्यो काम सम्पन्न भइसक्थ्यो। तर उनीहरूले के गर्नु, योजनाबद्ध त्यो सिएमसीलाई लखेटे यहाँबाट, ऊ भाग्यो। ऊ भागेपछि अनि नयाँ टेन्डर गरे, अनि जुन घरमा मैले सुनेको प्रचण्ड र उनकी बुहारीहरू बस्छन् त्यसैको ठेकेदारलाई चाहिँ यो अब यो के भयो त, विरोध गरेको भयो कि यो के हो? यही कुरामा नि उनीहरू रिसाएका, यो कुरा बोल्न पाइने कि नपाइने भन्ने हो। अनि यो मैले बोलेँ नि, आज पनि बोलेँ, मेरो पेन्सन रोकिन्छ त? अब म आफै त प्रचण्डको गौरवगाथा गाएर हिँड्ने मान्छे, उनलाई भोट हाल्ने मान्छे हो नि त, यिनै हुन् हात। केपी ओली नाकाबन्दीको विरुद्धमा हामी उभियौँ, यिनै हुन् हात, भोट हाल्यौँ, यो विरोध हो कि समर्थन हो त? तर यो नाममा मनपरी गर्न पाउँदैनौ, तिम्रो छोरी बुहारीको यो वीरता होइन, यही न भनेको, यो विरोध हो कि समर्थन हो त? यति भनेको, यति भनेको
प्रचण्डको घरबेटीको कुरामा त नगरकोट भक्तपुरको सडक खण्डका विषयमा त उहाँको फोटो राखेपछि हिजोबाट काम भएछ, फेरि त्यस्तो हुनु पनि रहेछ। हुन त
होइन। अब त्यो त अब भनौँ न, त्योभन्दा पनि महत्त्वपूर्ण कुरा त्यो दिन आउनु दुखान्त हो नि त, साधारण लेभल।
आउन थाल्यो नि त अब, अहिले त कता कता पनि आउनु थालिसक्यो फोटो अगाडि सार्वजनिक गरेर ठेकेदारका।
त त्यो दुखान्त त्यो चाहिँ वास्तवमा नेताहरूको विरोध हो नि त वास्तवमा। जे किनभने घटनामा कहिले पनि परिणाम महत्त्वपूर्ण कुरा हुँदैन, घटनामा जहिले पनि कारण महत्त्वपूर्ण कुरा हुन्छ। कारणबाट परिणाम आउँछ, परिणामबाट त कारण आउँदैन नि त। जस्तो सडक उनले बनाएनन्, त्यो कारण थियो, परिणाम उनको फोटो त्यहाँ प्रदर्शन भयो, त्यो फोटोले फेरि यो चेन्ज ल्याइदियो, हो कि होइन?
हो ल्याइदियो, रातारात ल्याउँदो रहेछ।
अब तर हामीलाई यो चाहिएको होइन। जस्तो धेरै वर्ष पहिला मैले यो समावेशीयताको बारेमा एकजना जनजाति अभियन्ताको अन्तर्वार्ता मैले सुने। तपाईँको चाहिँ त्यति बेला अख्तियारको प्रमुख ललित लिम्बू कि यस्तै के भन्ने थिए, फलानु थिए, यस्तो के के जाति आइजी भयो फलानु भयो, तिमीहरूको भइराखेको छ त भन्ने कुरा गर्दाको जवाफमा तिनले चाहिँ हाम्रो माग त्यो होइन। हाम्रो माग चाहिँ के हो भने जनसङ्ख्याको अनुपातमा हाम्रो प्रतिनिधित्व सुनिश्चित हुनुपर्छ। हाम्रो माग यो, कुन लिम्बू प्रधान सेनापति भयो, अख्तियारको प्रमुख भयो, योसँग हामीलाई चासै छैन भने। अब समानुपातिक आधारमा समुदायहरूले राज्यका सबै संरचनामा आफ्नो पहुँच र प्रतिनिधित्व मागे भने त्यो के विरोध हो त सरकारको? एक थरी मात्रैले खानुपर्छ भन्ने कहाँ छ त? सबैको यो देश हो नि त। यो प्रतिनिधित्व भएन भने के हुने भयो? मान्छेमा असन्तुष्टि आउने भयो। मान्छेमा असन्तुष्टि आयो भने त समाज व्यवस्था मेन्टेन हुन नसक्ने भयो। समाज व्यवस्था मेन्टेन भएन भने त त्यसले आम मान्छेको जीवन प्रणाली र स्थायित्वमा असर गर्ने भयो नि त। त्यसकारण सबैलाई पहुँच मिल्ने खालको शासन विधि अवलम्बन गर, जो तिमीहरूले गर्यौ न, जुन ठाउँमा तिमीहरूले आफ्नो स्वास्नी छोरी बुहारी मात्रै राख्यौ भनेको विरोध हो। तिम्रा स्वास्नी छोरीको लागि, तिम्रा छोरा बुहारीको लागि दुनियाँका छोराछोरी जसले त्याग पनि गरेका थिए, जस्तो मोहनचन्द्र अधिकारी चाहिँ 16 वर्ष जेल बसे, मागेर हिँड्छन्, त्यो ठाउँमा कसलाई ल्यायो त भन्नु विरोध हो।
त्यो क्रम त बन्ने क्रममा अग्नि सापकोटाका छोराहरू त दुइटै छोरा भतिजालाई फेरि विभिन्न पदमा चाहिँ पदपूर्ति गरिएको पनि खबर फेरि आइरहेछ।
अब यसमा अब हामी केही पनि, किन हामीले त अब भनौँ न उनकै कार्य जो छन् लाल बुजकडहरू छन् उनीहरूले यसको जवाब दिउन् त। सुरेन्द्र केसीले त पाएन र यस्तो भनेछ, अनि अग्नि सापकोटाले चाहिँ के भएछ र त्यस्तो गरेका रहेछन् त फेरि? र उनका जो भक्तजनहरू हुन्छन् ती भक्तजनहरू यहाँ के भन्छन् त? यहाँ नै डिबेट हो। अब अग्नि सापकोटा त मेरै आफ्ना साथी हुन्, ती जो छोराहरू मेरै भाइ छोरा जस्तै हुन्, मेरो केही भन्नु छैन नि। मेरो त एउटै भन्नु के छ भने कसैले पनि एउटा प्रणालीबाट, जस्तो यो लोकसेवा आयोगकै अध्यक्षले प्रदेशको कुन चाहिँ दुई कि कुनको लोकसेवामा को एउटा सदस्यको कोटामा मैले मेरो बुहारीलाई नोमिनेट गरेँ, नाङ्गै भने नि त उनले नोमिनेट गरेँ भने, तर कहाँ गएर उनीहरू पछारिए भने जसलाई उनले त्यहाँ पठाएका थिए उनको सर्टिफिकेट नक्कली छ। म लडिआएको कुरा चाहिँ के हो भने नेपालमा माथिल्लो वर्गका जम्मै व्यक्तिहरूको दुईटा कुरा नक्कली छ, या नागरिकता होइन भने प्रमाणपत्र।
सर्टिफिकेट।
यो म भन्दै थिएँ। अब अस्ति हाम्रो एउटा कणेल भन्ने चाहिँ मन्त्रीको कुरा आयो कि आयो नि त। मैले अस्ति भर्खरै कुन चाहिँ यो त्यो पाण्डेको हो कि यो हाम्रो यो रुक्माङ्गद कटवालको किताब पढिरहेको थिएँ, जो सिएनसी हुन गइराखेका थिए उनीहरूकै प्रमाणपत्र नक्कली थियो भन्ने यही गुरुङकै हो जो पछि सिएनसी भए, त्यो म त्यो किताबमा पढिरहेको थिएँ। त अच्युत कृष्ण खरेलले आफ्नो किताबमा लेखिराखेको छ कसरी त्यति बेला मान्छेहरू पदोन्नति हुन्थे भनेर। त्यो सबै अनुभवको आधारमा मैले यी कुराहरू भनेको। कसैप्रति पनि मेरो दुराग्रह छैन, किन पनि छैन भने म कसैसँग प्रतिस्पर्धी छुइनँ, मैले कुनै पद पनि लिनु छैन, मैले कुनै त्यत्रो नियुक्तिको आशा पनि गरेको छैन त्यो विषय। तर उनीहरूले मलाई चाहिँ यी आवाजहरू थुन्नको लागि यी लाल बुझक्कडहरूले रात दिन सुरेन्द्र केसी पद पाएन, सुरेन्द्र केसी पद पाएन।
हो,
एकचोटि मलाई पद पाएर दिएर हेर, त्यो पदलाई मैले थुकिनँ भने अनि तिमीहरूसँग कुरा गर्नुला म।
यो कुरा वास्तविकता हो।
यो यही भने मैले आज भने नि त, यहाँदेखि उता म कति बाँच्छु हेरौँ नि त। मेरो भनाइ के छ भने राइट म्यान राइट प्लेस। जस्तो मैले काहीँ पाउनु पर्ने, जस्तो भनौँ म विश्वविद्यालयमा पढाउँथेँ, जहाँ म पढाउँथेँ त्यहाँ चाहिँ हेड हुने पालो मेरो थियो। बिहानै आएर एउटा लठुवाले के भन्यो भने माधव कुमार नेपालकामा जाउँ, तपाईँलाई हेड बनाउँछौँ भन्यो। अनि हेड हुन मैले माधव नेपालका किन जानुपर्ने हो भने मैले, होइन अब पार्टीको लाइन बिना त कसरी हुन्छ र भन्यो। त्यसो भने मन्त्री नै हुने भयो भने त म भन्न सक्दिनँ, किनभने सबै मान्छेमा त्यो लालचा हुन्छ। अरू कुनै पद माग्न म माधव कुमार नेपालकोमा जान्न, किनभने माधव कुमार नेपालसँग त मेरो डाइरेक्ट आफै एक्सेस छ त। मैले आफै फोन गरेर कमरेड यो पदमा म बस्छु भन्यो भने त उहाँले मलाई त्यो पद नदिने भन्ने कुरै छैन। त्यो खालको सम्बन्ध मेरो अहिले पनि छ। तर यति सानो पद माग्न म नेताको घर घरमा जानु हुँदैन भन्ने सिद्धान्तको हुँ म। त्यस कारण यो कुरा सम्भव हुँदैन भने अर्कोले ल्याएर बनाइदिए। त अब यो मेरो लागि गौण कुरा हो। महत्त्वपूर्ण कुरा के हो भने त्रिभुवन विश्वविद्यालय मात्रै होइन, अन्य विश्वविद्यालयहरूको स्थिति पनि, स्वास्थ्य संस्थाहरूको कुरा चाहिँ वीर अस्पताल कस्तो थियो कस्तो भयो, टिचिङ हस्पिटल कस्तो थियो कस्तो भयो, केयु नै कस्तो थियो कस्तो भयो त। बाबुराम भट्टराईले चाहिँ आफ्नो जेठी सासूलाई त्यहाँ भिसी बनाउनको लागि लखेटेर त्यहाँको सुरेश राज शर्माले खोलेको विश्वविद्यालय हो त्यो, लखेटे उनलाई त्यहाँबाट बिचरा अनेक कुकर्म गर्न प्रेसर दिए, मानेनन्।
केयु।
जस्तो भर्खर त्यो रूपज्योति के भन्ने साहुलाई उनीहरूले थुने नि त, त्यो बार्गेनिङले गर्दा त्यस्तो भएको भन्ने छ नि त।
रूपज्योति,
मान्छे डरले भन्न पो सक्दैन त,
रूपज्योतिसँगको निकै बार्गेनिङ हो।
त्यो भन्ने छ नि त। अब हामीलाई त ठ्याक्कै तथ्याङ्क त थाहा छैन, तर सुनिएअनुसार अनेक बार्गेनिङ त्यहाँ थियो। माखे साङ्लोमा हालेर जसरी चाहिँ महरालाई लगेर माखे साङ्लोमा हाले, उनलाई पनि माखे साङ्लोमा हालेर त्यही माखे साङ्लोमा आलमलाई पनि हालेको भन्ने छ। अब यसले गर्दा के हो भने कसले ठिक गरिरहेछ कसले चाहिँ गलत गरिरहेछ भन्ने कुरा त अस्पष्ट भयो नि। त्यसै कारण मैले के भनेको भने डेमोक्रेसीमा चाहिँ ट्रान्सपरेन्सी अनिवार्य हुन्छ है। जस्तो अब आलमलाई चाहिँ त्यत्र त्यत्र वकिलहरू चाहिँ वकालत गर्न गएका छन्, हो कि होइन?
हो, रमन श्रेष्ठले त खुलमखुला भन्नुभयो हाम्रो पेसाको कुरा हो भन्ने हिसाबमा।
हो कि होइन? ल पेसा ठिक छ, तिम्रो मात्रै पेसा हुन्छ, त्यसो भने हिजो भीमार्जुनलाई किन लखेट्यौ त तिमीहरूले? भीमार्जुनले हाम्रो चुडामणि शर्माको वकालत गर्दाखेरि उनले पनि त वकालतै त गरेको, डकैती त डालेको थिएन होला नि त।
हो।
अब यिनीहरू कस्ता छन् भने उनीहरूकोले चाहिँ जे गर्दा पनि त्यो क्रान्ति नै हुन्छ, लोकतन्त्र नै हुन्छ। अनि अर्कोले चाहिँ जे गर्दा पनि कि त्यो दरबारिया हुन्छ कि त्यो भारतीय हुन्छ कि त्यो प्रतिक्रियावादी हुन्छ। यो सोचको विरुद्धमा हामी लडेका हौँ। अब बुझ्छन् राम्रो हुन्छ, बुझ्दैनन् अब इतिहासले बुझ्छ। हामीले यो नपाएर यो रोदन यस्तो होइन कि हामीलाई थाहा छैन र के के हुन्छ भन्ने कुरा। ल कोही राजदूतै भयो के लक्की शेर्पा कि के यिनीहरूले राजदूत बनाएर पठायो भने त अस्ट्रेलियामा, त्यसपछि के भयो?
अहिले आङफुटीको कुरा छ।
अब अर्कोलाई पठाए त्यसपछि के भयो? यसको के रिजल्ट हुन्छ? तिमीहरू हेर्दै जाऊ न। लिपुलेक गयो होइन, कुरा गर्न सक्छ नि त त्यहाँ, ल्याकत चाहिन्छ भनेको त्यही हो नि त।
अहिले त समस्या निकै मानेको छैन लिपुलेकलाई।
त्यो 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 विषय नै होइन, त्यो चाहिँ एकदम लामो अवधिदेखि त्यसरी रहिआएको कुरा हो। भारतले आफ्नो नक्सालाई चाहिँ पुनर्गठन गर्यो जम्मू काश्मीर
सामान्य तरिकाले राखेको थियो नि त भारतले त होइन कि, अथवा उसको निकै स्ट्राटेजी थियो कि के थियो?
होइन, उसले त त्यहाँमाथि त केही नभए 60 वर्षदेखि उसको अधिकार छ नि त त्यहाँ। तपाईँ यो घरमा बस्नु भएको छ 50 वर्षदेखि, यसको झ्याल बदल्नुभयो, के कारण हो त त्यो? किन झ्याल बदलेको भनेर पल्लोले भन्न पाउँदैन अब, किन 60 वर्षदेखि त्यहाँ तपाईँ भोग चलन गरेर आउनु भएको छ।
त्यही भएको छ त्यहाँ।
त्यही कुरा भएको छ। लिपुलेकमाथि, लिपुलेकलाई चाइना र इन्डियाले चाहिँ 2011 सालदेखि डिल गर्दै आएका छन्। कालापानीमा हिजोसम्म 2019 सालदेखि त्यहाँ भारतीय फौज छ भन्ने छ। अब अहिले यिनीहरू 2008 सालदेखि नै त्यहाँ भारतीय फौज थियो भन्ने नयाँ तर्क लिएर आइरहेका छन्। यो कसले सिकायो यिनीलाई पनि मलाई थाहा छैन, तर त्यो तर्क लिएर बजारमा हिँडिराखेका छन्। अब यिनीहरूलाई चाहिँ म के भन्छु भने तिम्रो यो कुरा होइन, अब दोधार चाँदनी दोधार जान्छ, सुस्ता जान्छ। यहाँ छ इन्डियाको हिसाब चाहिँ। यहाँ उनीहरू एक दिन पनि छलफल गर्दैनन्। लिपुलेक र कालापानीमा त्यो कुरा भयो, त्योभन्दा खतरनाक त यहाँ छ नि त। यसो भन्दा भन्दै टनकपुर गयो, यिनीहरूले पनि दिएको होइन त टनकपुर, गिरिजाबाबुले गरेको होइन टनकपुर सम्झौता। अब त्यति बेर पञ्चायतको चाहिँ सरकार थिएन, आफूलाई राष्ट्रवादी भन्थ्यो होइन, उसको पालामा टनकपुर भइरहेछ, एक शब्द बोलिरहेको छैन, ऊ मिच्दै मिच्दै आइरहेछ। त मिच्दै मिच्दै आइरहेछ भने त्यसलाई चाहिँ समयमै चाहिँ व्यवस्थापन गर्ने, त्यसलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ कि त्यसलाई चाहिँ प्रतिरोध गर्नुपर्छ। अब आम जनता उठ्नुपर्छ, जस्तो चाहिँ उसमा यो कञ्चनपुरमा त्यो गोविन्द गौतम भन्ने बिचरा अगाडि बढे, ज्यान गयो होइन त। सिमाना, देशको सिमानाको रक्षा आम नागरिकले गर्ने कि राज्यले गर्ने
प्रधानमन्त्री लेभलबाट हिजो कुरा आयो नि, के लाग्छ नेपालको नीति सरकारले गर्ने कुरा यस्ता कुराहरूमा?
होइन? त्यो त उनीहरू त के प्रधानमन्त्री के भन्दैनन्, रेल भन्दैनन् कि पेट्रोलियम भन्दैनन् कि पानी जहाज भन्दैनन् कि, भन्नु महत्त्वपूर्ण कुरा होइन, गर्नु महत्त्वपूर्ण कुरा हो। र जे भइराखेको छ, हामीले जे भोगिराखेका छौँ त्यो मात्रै वास्तविकता हो
भारतसँग अझ नजिक सबै कुरा बुझेका झन् बाबुराम प्रधानमन्त्री भएकै थिए, ऊ त झन् खासै बोलेको पनि देखिँदैन। निकै धेरै प्रधानमन्त्री भयो नि, के लाग्छ कस्ता प्रधानमन्त्रीले के गर्नु पर्थ्यो?
होइन। यो त केही पनि गर्नु पर्दैन थियो, किनभने यिनीहरू लाछी हुन्, यिनीहरूले केही गर्न पनि सक्दैनन्। पुर्खाहरूले जे हामीलाई नासो सुम्पेर गएका हुन् त्यो कुरालाई चाहिँ अद्यावधिक राखिदिनु पर्ने थियो। यति हो, यिनीहरू त अरू गर्ने, यिनीहरूले कमाएको देश हो र यो त पूर्वजहरूले हाम्रो लागि कमाइदिएको, यिनीहरूले त गुमाएको मात्रै पृष्ठभूमि छ होइन भने त्यति एउटा सीमाङ्कन पनि गर्न सकिँदैन, त्यो कुन ठुलो काम हो त्यो। त्यस कारण यिनीहरूले जानीबुझी यो समस्या पालेर यस्ता खालका नक्कली र कृत्रिम कुरा गरेर आडम्बरी र चाहिँ खोक्रो राष्ट्रवादको नारा फलाकेर राजनीति गर्ने, पद पड्काउने यिनीहरूले लिएको बाटो चाहिँ यो हो। अब गर्छन् नै कदाचित भने पुर्खाले जे देश हाम्रो लागि छोडेर गएका छन् यसको व्यवस्थापन गरून्, गर्छन् गरून्, गर्न सक्दैन भने हामीलाई देऊन् जिम्मेवारी, हामी यसलाई गरेर देखाइदिन्छौँ। अब यो लाल भुजकडहरूले यो सुने भने फेरि प्रधानमन्त्री हुन खोज्यो भन्लान्, फेरि उनीहरूले कसरी अर्थ्याउँछन् त्यो म भन्न सक्दिनँ।
चाहियो।
तर जे पुर्खा यिनीहरूबाट त केही हुँदैन नि त, हामी देखिसक्यौँ त। यिनीहरू त एउटा सीमाङ्कन पनि गर्न सक्दैनन्, सन्धि पुनरावलोकन पनि गर्न सक्दैनन्। आँखा अगाडि इपिजी भयो, इपिजीको रिपोर्टलाई भारतीय प्रधानमन्त्रीले बुझ्दा पनि बुझेनन्। समय सीमा राखेर नबुझ्ने भने यसलाई चाहिँ अब चाहिँ त्यसको भत्ता त खाए फेरि यिनीहरूले। त्यहाँ 8-10 जना कति लाउकेहरू बसेका थिए, भत्ता खाए, कति राजदूत भएर गए, कति के गरे। हामीले के पायौँ त? हामीमाथि त मिचान नै भइरहेछ, थिचोमिचो नै भइराखेको छ। सुस्ताका जनताले दुःखै पाइराखेका छन्। किनभने एक कोसो केरा किन्नु पऱ्यो भने पारी जानुपर्छ, 1 केजी चिनी किन्नु पऱ्यो भने पारी जान्छ।
जुनसुकै सिमानामा पनि समस्या छ नि।
यो त पालेको हो त। यो समस्यालाई पालिराखेर नेपाल र नेपालीलाई मूल मुद्दामा आउन नदिई हामीलाई अभाव र गरिबीमा लड्काइराख्ने यो हो त। बिचरा यिनीहरूले यो कुरा सुनेकै छैन।
यसै क्रम यी सबै कुरा समस्या समाधान गर्ने क्रममा केपी ओलीज्यूले अहिले प्रदेश प्रमुख फेर्नुभयो रातारात, अब उहाँका नजिकका प्रेस सल्लाहकारदेखि विभिन्न कुरा फेर्ने, मन्त्रीसमेत फेर्ने कुरा छ। समस्या परेको रहेछ केपी ओलीज्यूलाई अथवा के काम गर्न नसक्नु भएको हो कि विश्वासघात गरेका हुन् कि नजिकका मान्छेले, के भन्नुहुन्छ यस विषयमा?
होइन, यिनीहरूले त कस्तो हो भने यिनीहरूले त्यहाँ केही मान्छेलाई हटाउनु थियो अनि प्रपञ्च गरेर राजीनामाको बहाना गराए। जो मान्छेलाई पदोन्नति दिनु थियो उनीहरूलाई यथावत राखे, जो मान्छेलाई डाँडा कटाउनु थियो डाँडा कटाइदिए। त्यही बेला मैले भनेको थिएँ यसमा नहोस् है केटा हो, यसमा केही हुनेवाला छैन। रिमाललाई ओलीले हटाउने, बिना मगरलाई प्रचण्डले हटाउने, यो कल्पना गर्न सकिन्छ? ल एकछिन हटाउलान् पनि, तर अझ राम्रो ठाउँमा पुर्याइदिन्छन्। यो त नियति हो नि हाम्रो, हौसिने काम छैन, तिमीहरू नहोस् केटा हो भनेर मैले त्यही बेला भनेको थिएँ। कति मान्छे ल ठिक भयो, भयङ्कर भयो, अब फटाहरूलाई हटाइयो भने मैलाई भन्थे, छक्क पर्थेँ म, कस्तो नादानी छन् यिनीहरू भन्ने लाग्थ्यो मलाई। देखेँ त 7 दिनमा के भयो त त्यहाँ, हटे त रिमाल, हट्छन् त रिमाल, यिनीहरू हटाउन सक्छन् रिमाललाई?
राजन भट्टराई, अर्को राजन भट्टराईको कुरा।
अब हटे त। त्यो एउटा बिचरा दुब्लो थियो, एउटा अलिकति बोनाफाइड पनि थियो, युनिभर्सिटीको लेक्चरर पनि, त्यसलाई आउट गरिदिए, किनभने उनीहरू बोनाफाइड थियो। त्यस कारणले अयोग्यहरूले चलाउने देश हो नि त यो, आफन्तहरूलाई भर्ती गरेर जागिर खुवाउने कुरा हो नि त यो। अनि हामीले यो भन्यौँ आफूले खान, किनभने तपाईँ जस्तो हुनुहुन्छ मलाई त्यस्तै देख्नुहुन्छ
केपी ओली त यस्तो कुरामा अलिक कमजोर हुनुहुन्छ भन्ने लागेको थियो नि त, तर झन् त्यस्तो किसिमको देखियो होइन, आफन्त त्यस्तो कुराहरू, पोस्टिङ गर्ने कुराहरू।
होइन। उनको केपी यिनीहरू मध्येमा सबैभन्दा आफन्तलाई पोस्नेमा दृढ निश्चय चाहिँ केपी ओली भन्ने छ। आफ्नो चाहिँ जो कार्यकर्ता आफूलाई कहिले सहयोग गरेको, आफूलाई कसैले गुण लगाएको, आफ्नो नातामा पर तपाईँ यसै हेर्नु हो भने उप्रेती अनि यो परसाई, बाँस्तोला, यो यस्तो खालको नियुक्ति मात्रै तपाईँ प्राथमिकता परेको देख्नुहुन्छ नि त। तपाईँ देखिरहनु भएको छ नि त, काहीँ पनि तपाईँले हेर्नु हो भने हजुर ए हो यस्तो खालको मात्रै, खास गरी यो बाँस्तोला भन्ने भयो, उप्रेती भन्ने भयो, यो यस्तो खालको, ए बाँसकोटै भन्ने पनि त्यही अन्तर्गतबाट आयो।
रिमाल।
यो खालको मान्छेलाई मात्रै उनले प्रमोसन गरिरहेको देखिन्छ क्या।
सञ्चार मन्त्री त ब्रान्डेडै भयो होइन, ब्रान्डेडै भयो नि सञ्चार मन्त्री।
हजुर, सञ्चार मन्त्री चाहिँ उनको अब खास घरभित्रको यस्तो सहयोगी भन्ने खालको कुरा छ होइन। अब हामीले त चिनेको होइन, यता के मान्छे हुन् होइन। त यो खालको विधिबाट चाहिँ उनीहरूले शासन गरिराखेका छन्। अब हाम्रो भनाइ चाहिँ यस्तो नगर न, पार्टीभित्र पनि योग्य मान्छे हुन्छन्, त्यहाँभित्र पनि वरीयता हुन्छ नि त। हामीलाई बनाउ त भनेको छैन नि त होइन। अब यति निर्लज्ज कि अब कानुनै फेरेर भए पनि त्यहाँ युनिभर्सिटीमा उप्रेती कि के यस्तै भन्नेलाई रजिस्ट्रार बनाएको थियो, केही पढाइ छैन, केही छैन, पदोन्नति गर्ने यस्तो यस्तो जो यिनीहरूले गरेर लिएर आए, त्यसपछि उनीहरू चाहिँ विवादित बने, आलोचित बने। अब हामीले यो आवाज उठाइदिएको, अब यी लाल बुजक्कडहरूले फेरि के अर्थ लगायो भनेदेखि आफू हुन नपाएर यस्तो कुरा भन्दै हिँड्छ भन्ने अर्थ लगाइदिएर हामीलाई चाहिँ अन्डरमाइन गर्ने, अपमानित गर्ने यस्तो गरे। त्यसकारण मैले भनेको कुरा के भने यसको जवाब हामीबाट नखोज, अब यो चिज इतिहासलाई छोडिदिउँ, उसले जसरी मूल्याङ्कन गर्छ त्यसमा हामी उभियौँ। जस्तो हिजो पुष्पलाललाई पनि यिनीहरू नै हुन्, ठुल्ठुलो स्वरले संशोधनवादी, गद्दार, काङ्ग्रेसको पुच्छार भन्थे हो नि त। अब अहिले यिनीहरू नै सबभन्दा शिरपोस बनाएर पुष्पलाललाई हिँड्छन् र उनकै श्रीमतीलाई, उनकै छोराछोरीलाई अगाडि सारेर अनि त्यसको विरासत चाहिँ आफू ग्रहण गर्ने यो खेलमा उनीहरूले हिजो गद्दार भन्दा पनि ठिकै, अहिले महान भन्दा पनि ठिकै। यो त एउटा मापदण्डबाट हेर न विषयलाई, इतिहासलाई एउटा मापदण्डबाट हेर। तिम्रा स्वास्नी छोराछोरी पनि वरीयतामा पर्छन् भने प्रमोसन देऊ, अपर्च्युनिटी पनि देऊ, नदेऊ त भनेको छैन, लडेरै आएका छन्। जस्तो अब विनय मगर पनि लडेरै आयो कि भन्ने छ, तर बिना मगरभन्दा पनि लडेका र चाहिँ वरीयता भएका मानिसहरू नेकपाभित्र नहोला नि त। बिनालाई वरीयतामा राखिदेऊ, क्रममा राखिदेऊ, जुन बेला उनको पालो आउँछ माथि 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 लगिदेऊ। यही भएर यिनीहरूले सुरुदेखि नै बिगारेको यही छ नि त, एकैचोटि कसैलाई पनि माथि क्याबिनेट मन्त्री बनाइदिने। अब आम मान्छेलाई चाहिँ क्याबिनेट मन्त्री बनाइदिएपछि पार्टीमा चाहिँ वरीयतामा पोलिट ब्युरो छ भने उसलाई सहायक मन्त्री बनाउने कुरा त आएन। त्यसपछि यो सहायक मन्त्री राज्य मन्त्री भन्ने पद, मेरो एउटा साथी थियो, यो नेकपाकै हो सांसद, यो सङ्खुवासभातिरको, तिमी पनि हुन्छ होला नि त बाबु भनेर भने मैले। अब उनले चाहिँ कुनै अर्कोको नामै लिएर त्यसको नाम लिनु राम्रो हुँदैन होला, त्यो चाहिँ जिल्ला लेभलको मात्र नेतो छ। अब जिल्ला लेभलको मान्छे चाहिँ क्याबिनेट भइसक्यो, अब म सेन्ट्रल कमिटीमा बसेको 7 वर्ष भइसक्यो, म कसरी राज्य मन्त्री हुन्छु त भने राज्य मन्त्री नै कोही हुँदैन अहिले यो देशमा। सहायक मन्त्री त पिउनले पनि खाँदैन नेपालको। ल अहिले सहायक मन्त्री कोही छ त भन्नु त? यति तल ल्याए यिनीहरूले विषयलाई, जबकि सहायक मन्त्रीकै सानो प्रतिष्ठा थियो त हिजो पञ्चायतकालमा सहायक मन्त्री भएका थिए, अरू नै यिनी दीपक बोहरा नै सहायक मन्त्री भएका थिए। हुँदै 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 उनीहरू यहाँ आइपुगे। हामीले भनेको यही थियो, यसो गर न पार्टीभित्र पनि होइन एउटा
यो हिसाबमा त डाक्टर साहब नेपाली काङ्ग्रेसमा चाहिँ अब पुरानो पुस्तालाई मात्रै हाबी बढी युवालाई करियर डेभलपै गर्न नदिने भन्ने कुरा पोजिटिभ नेगेटिभ हेर्दा के भन्ने?
होइन कसरी छ त, त्यहाँ पनि त यही गरेको छ नि त। अहिले प्रवक्ता छन् तपाईँकै उमेरका छन्, गगन थापा तपाईँकै उमेरका छन्, झन् गाई जात्रा छ नि त त्यहाँभित्र पनि। यिनीहरूमा केही पनि फरक छैन। हामीले खालि माओवादी पनि नभनौँ, प्रचण्डबाट अलिकति आशा गरेको, दुनियाँले त बाबुरामबाट आशा गरेको, यो त व्यर्थ छ मैले भनिआएकै थिएँ।
हो हो।
प्रचण्डबाट त मैले पनि अलिकति आशा गरेको थिएँ, किनभने उनको प्रेजेन्टेसन मलाई अहिले पनि पोलिटिकल लाग्छ, अहिले पनि अरूभन्दा उनको प्रेजेन्टेसन चाहिँ पोलिटिकल लाग्छ मलाई अहिले पनि। कतिपय निर्णय उनका बोल्ड पनि हुन्छन्, पोलिटिकल नै हुन्छन्, त्यो पक्का कुरा हो। तर उनले समेत कुनै चाहिँ प्रक्रिया चाहिँ अवलम्बन नगरेपछि टोटलमै नेपाली समाज अब अहिले निराशाको हावभावमा बोलिराखेको छ, मास फ्रस्ट्रेसनको इन्भाइरोमेन्ट छ, कोही पनि सन्तुष्ट छैन। अब यसबाट जे परिणाम आउँछ त्यो स्वयं जनयुद्धको लागि, जनक्रान्तिको लागि प्रत्युत्पादक हुने हुनाले यो बाटो नहिँड हामीले भनेको यति मात्रै हो। अब उनीहरू यी प्रतिगमन देख्छन्, उनीहरूले गरेको व्यवहार अन्ततः प्रतिगमनमा पुग्छ, हामीले गरिरहेको व्यवहारले प्रतिगमनलाई रोक्ने भूमिका खेल्छ। तर उनीहरूको व्याख्या के छ भने उनीहरूबाट क्रान्ति भइराखेको छ निरन्तर, हामीबाट प्रतिक्रान्ति भइराखेको छ निरन्तर। त बुझाइमै ठुलो फरक छ। बीच बाटोमा पुग्यो, जुन बाटो समात्नु पर्ने थियो गलत बाटो समातियो, यो नै जीवनको सबभन्दा ठुलो भुल भयो भने जस्तो कुनै एकजना विद्वानले यहाँ नेपालमा भइराखेको त्यही छ।
गल्ती।
अब बिचरा यिनीहरूले हामीले नै बाटो बिराएको रूपमा जो बुझिराखेका छन्, रेकर्ड राखेको हुन्छ इतिहासमा, धेरै ठुलो घाटा यसले उनीहरूलाई दिन्छ। आज संस्थाहरू संरचनाहरू बिग्रे, नेपालको कुटनीति बिग्रियो, वैदेशिक सम्बन्ध बिग्रियो, देशलाई नै घाटा भयो नि त। हामीले उठाएको यही त, तिमी राइट म्यान राइट प्लेस गरेर सडक छाप्ला लगेर परराष्ट्र मन्त्री नबनाऊ, मेनपावरको दलाललाई लगेर राजदूत नबनाऊ, गुरिल्लालाई लगेर अर्थमन्त्री नबनाऊ, हामीले भनेको यही नै थियो, उनीहरूले मानेनन्। अब अहिले त्यसले गर्दा मुलुकको चाहिँ औद्योगिकरणको प्रक्रिया अवरुद्ध भयो, रोजगारीका बाटाहरू सङ्कुचित भए, दिदीबहिनीले चाहिँ कङ्गोमा गएर नाच्नु पर्यो, भाइ छोराले चाहिँ इराकमा गएर काटिनु पर्यो, अफगानिस्तानको बम ब्लास्टमा जीवन गुमाउनु पर्यो। अनि यो के क्रान्तिको विरुद्धमा हो? यो नेपाल र नेपालीको विरुद्धमा हो यो?
अन्त्यमा यस्तै भन्दै गर्दाखेरि पूर्व राजा भनौँ अथवा ज्ञानेन्द्र शाह हिमानी अब ठमेलको नाइट क्लबमा नाचेर चाहिँ अब के गर्न लाग्यो देशलाई भन्ने हिसाबको कुरा आउन थाल्यो हिजोदेखि, के भन्नुहुन्छ?
होइन, प्रचण्डले भद्रकालीमै आएर रेखा थापासँग नाच्नु हुने, अनि हिमाली र ज्ञानेन्द्र शाहले डिस्को क्लबमा आएर रमाइलो नै गर्नु नहुने भन्ने दृष्टिकोण नै गलत छ नि बाबु।
मान्छे तरङ्गित पनि भयो।
मैले अघि भने नि, आफूले चाहिँ जे गरे पनि ठिक हुन्छ। यहाँ मैले पहिलेदेखि भनिरहेको थिएँ, ज्ञानेन्द्र शाहलाई जो मैले आफै भेटिराखेको थिएँ, उनमा कुनै राजनीतिक एम्बिसन देखेको थिएन। अब अहिले व्यवहारले त्यो कुरा मिल्यो कि मिलेन? एउटा डिस्को डान्समा गएर राजा डिस्को डान्समा गएर रमाइलो गरिरहेछन्।
राष्ट्रिय गीतमा नाचेको देखिएको छ।
अब त्यहाँ राजा चाहिँ त्यहाँ गएर गीत त त्यहाँ होटलले लगाएको होला। म एउटा बेल्जियममा पोहोर एउटा प्रोग्राममा थिएँ, एउटा हिन्दीको चाहिँ डिस्को डान्स चलिराखेको थियो, फिलिपिनो पनि त्यहीँ नाचिरहेको थियो, नेपाली पनि त्यहीँ नाचिरहेको थियो, अफ्रिकन पनि त्यहीँ नाचिरहेको थियो। त्यो होटलको म्युजिक थियो, त्यो त ज्ञानेन्द्रको होटल त होइन होला, उनको घर त होइन होला, त्यो एउटा बज्यो होला, त्यसमा सङ्गीतको माहौल बन्यो होला। अनि मैले त्यो भन्न खोजिरहेको कुरा चाहिँ के भने, राजा त्यस्तो अवस्थामा देखिएको छ, राजाको छोरो आफै के भन्दैछ, म राजा हुन्न। यी लाल बुजक्कड के भन्दैछन्, ज्ञानेन्द्रले सत्ता पल्टाउँदैछन्, फल यी हेर्नु तपाईँ, यीबाट ए बाबा कसले के भन्छ होला तपाईँ छोडिदिनुहोस् न, के व्यवहारमा भइरहेछ त्यसलाई हेर्नु न।
तर राजनीतिक तरङ्गै हुनु पर्ने राजाको यसो नाच्दैमा भन्ने कुरा नि नेपालमा।
होइन यो विषय, ए बाबा राजा भन्ने के हो त? राजा भन्ने एउटा मान्छे हो। यिनीहरूले पो राजालाई भगवान् सम्झे त। राजा भगवान् होइन नि, राजा मान्छे हो। उसमा पनि एउटा भावना छ, उसमा पनि मानवीय सोचहरू छन्, उसले पनि समाजमा अन्तर्क्रिया गर्नुपर्छ। त्यही क्रममा म आफै भेट्न गएको थिएँ नि त, ए भन्दै यहाँका लाल भुचक्कडहरूले भेट्नै नहुने त कसैसँग। उसले त बिचरा सत्ताबाट चाहिँ आफूलाई
एउटा इतिहास बोकेको मान्छे हो उहाँ, होइन?
होइन इतिहास बोकेको नभए त विरासतमा प्राप्त भयो, त्यसलाई इतिहासका पाठकहरूले अन्वेषकहरूले नै मूल्याङ्कन। सिम्पल ज्ञानेन्द्र भन्ने एउटा व्यक्ति जो राजाबाट नागरिक भइसकेको छ, ऊ सार्वजनिक कार्यक्रम र उत्सवहरूमा आउन चाहन्छ, रम्न चाहन्छ भने यो आफैमा पहाड खस्ने कुरा कसरी भयो त?
व्यक्ति। तर हजुरले भने जस्तो पारसले चाहिँ म होइन भनेर बुझेर भने अथवा नबुझी भने यो कुरा कुनै लोजिकल लाग्छ र?
होइन, लजिकल इलोजिकल भन्दा पनि फ्याक्ट त त्यही हो नि। उनले के भने पब्लिकली हामीले सुन्यौँ नि त।
सुन्यौँ।
राजावादी कुरा नगर्नुहोस्, नेपाल र नेपालीको कुरा गर्नु रात भन्ने उसले भनिरहेछ।
राष्ट्रवादी।
यिनीहरू जस्तो क्रान्तिको कुरा गरेर ठग्ने कुरा त राजाले भनिरहेको छैन त बाबा। यिनीहरूको भन्दा त अझै पनि ठुलो कुरा भयो त। यिनीहरूले क्रान्ति भने, सर्वहाराको अधिनायकत्व भने, श्रमजीवी र गरिब भने, भयो के त? आफै सबभन्दा धनी भए। राजाले धेरै खर्च गर्यो भने भयो के त? सबभन्दा बढी आफैले खर्च गरे। अब यो भन्दाखेरि नेताको विरोध हुन्छ कि राजाको समर्थन हुन्छ त? यदि यो कुरामा समाज अल्मलिएको हो भने नयाँ डिस्कोर्स अगाडि बढाउन त। जे कुरा मैले भनिरहेको छु यो कुराको तर्क के हो त्यहाँ डिबेट गरौँ न त हामी। के मान्छेले मान्छेलाई ठान्छन् यो देशका, म छक्क पर्छु। राजालाई विषय बनाएर अब अल्मलिने समय छैन। किनभने मैले अस्ति पनि एक ठाउँमा भनिरहेको थिएँ, राजाले यो देश निर्माण गरे, यसले एउटा परिणाम दियो, किनभने हामीले घर पायौँ, हामीले क्रान्ति गऱ्यौँ, जनयुद्ध गऱ्यौँ, तर हामीले यसलाई तात्विक बनाउन सकेनौँ। त्यसकारण राजाको नाम आइरहेछ यहाँ। जस्तो जनयुद्ध भयो, के पायो त श्रमजीवी सर्वहाराले? ल डिबेट गरौँ नि त प्रचण्डसँग, म गर्छु प्रचण्डसँग डिबेट, ल गरौँ न त, के पायो त?
सरकारमा आउनुभयो उहाँहरू।
उहाँहरू नै आउनुभयो, श्रमजीवी सर्वहाराको अधिनायकत्व कुरा थियो हिजो, के पायो त त्यसले? कामदारले के पायो? जनयुद्धका लडाकाहरूले नै के पायो त? ल जनमुक्ति सेना जसलाई यिनीहरू भन्थे, त्यो एउटा सानो केटो विष्ट भन्ने भाइ, बाल म सैनिक थिएँ, यस्तो भए हिँडिरहेछ त, तिनले चाहिँ के पायो त? अझ यी त बाँचेकाहरूको कुरा भयो, कमसेकम यिनीहरू त बाँचेका छन्।
अथवा यो बोल्न सक्ने पनि भए।
बोल जो मरे, जो शहीद भए, अङ्गभङ्ग भए बिचरा, कैयौँले यहाँ गोलीको छर्रा बोकेर हिँडेका छन्, कैयौँ चाहिँ लट्ठी टेकेर हिँडेका छन्, कैयौँ पेट आया आया भनेर हिँडेका छन्, तिनले चाहिँ के पाए त? र तिनका छोरी बुहारी त मन्त्री महामन्त्री भए ल, अनि यिनले चाहिँ के पाए त? भनेपछि यिनका छोरी बुहारीको कुरा गर्दाखेरि चाहिँ हामी प्रतिगामी हुनुपर्ने, हामीले बोकेको आवाज त तिनको हो नि त, त्यसको चाहिँ मूल्याङ्कन नहुने। त्यसकारण कसैलाई पनि निषेध गरेर, कसैलाई पनि अपमानित प्रताडित गरेर समाज कहीँ पनि जाँदैन। अब हामीले देखिसक्यौँ त कसले के गर्यो भन्ने कुरा त। राजाले चाहिँ हामी मन पर्दैन होला, तर यो देश त हामीले बनाएको होइन नि त। जसरी जनयुद्ध राजाले गरेको होइन, त्यसरी नै यो राष्ट्रको निर्माण हामीले गरेको होइन। हामीले जनआन्दोलन गरेका हौँ, जनक्रान्ति गरेका हौँ, जेल पनि बसेका हौँ, सत्य कुरा हो। तर के को लागि जनआन्दोलन गरेका, के को लागि जेल बसेका, किन सङ्घर्ष गरेको भन्ने कुरा त परिणामले त हासिल भएन त। आफू हुनको लागि मात्रै भन्ने कुरा जस्तो हो न, एउटा खतरनाक कुरा हिजो मलाई एउटाले भन्यो, नेपालमा अहिले पर डे 5000 गाडी आउँछ अरे, पर डे, त्यसमा 150 गाडी काठमाडौँमा आउँछन्। म यी मान्छेलाई अहिले नै चुनौती दिएर भन्छु, 10 वर्षपछि काठमाडौँमा खुट्टो कहाँ राख्छन् त यिनीहरूले? जस्तो सानो एउटा बस पार्क थियो, यिनीहरूले मासेर त्यहाँ टावर बनाउने भए, त्यहाँबाट उनीहरूले बस पार्क कहाँ लगे त? राजाले नेताहरूको लागि भाषण गर्न उनीहरूले टुँडिखेल खटाइदिएका थिए, टुँडिखेलमा लगेर उनीहरूले बस पार्क राखे। टुँडिखेललाई बस पार्क बनाउने हो?
तर
यस्तो पनि कुनै शासन गर्ने तरिका हो? अनि यो भन्यो भने क्रान्ति विरोधी हुन्छ, लोकतन्त्र विरोधी हुन्छ। यो
त्यो टावरको आवश्यकता थिएन।
भनौँ न, हामीले भुइँचालो भोग्यौँ नि त भर्खरै, होइन? भुइँचालो भोगेपछि हामीले के अनुभव गऱ्यौँ भनेदेखि खाली ठाउँ जरुरी रहेछ, होइन भने चाहिँ भागदौडमा मान्छे मरेर सकिने रहेछ।
रहेछ।
जस्तो अस्ति पो त 6 रेक्टरको भुइँचालो, अब 7.5 को रेक्टर स्केलको भुइँचालो आयो काठमाडौँमा भने 70% मान्छे मर्छन्। यो चाहिँ क्रान्ति हो कि 70%लाई मार्ने जुन धरा तर्फ उनीहरूले देशलाई लगिराखेका छन्। यो चाहिँ जनविरोधी र क्रान्ति विरोधी, मानव विरोधी कुन चाहिँ हो त भन्ने यहाँ हो हाम्रो डिबेट। अब यी लाल बुजकडहरूले राजदूत नपाएको झोक सुरेन्द्र केसीले भनेर बुझिदिए, व्यर्थ छ, धिक्कार छ यिनीहरूलाई। यहाँ मेरो विषय जाँदै जाँदैन
जस्तै अब राजाको परिवार चाहिँ दरबार मार्गमा यसो हिँड्यो भने के के नै भयो भन्ने हुन सक्ने नेपालमा रहेछ होइन।
होइन। उनीहरूको अब त्यो चाहिँ उनीहरूको त एउटा नागरिक, राजा भन्ने एउटा नागरिक हो क्या अहिले। अनि एउटा नागरिकले दरबार मार्ग हिँड्नु पाउँदैन। राजाको एउटा नागरिकभन्दा माथिको हैसियतै अहिले के छ? विरासत उनीहरूले बोकेका छन्, त्यो कुरा सत्य हो।
हिमानी त बुहारी नै हुन्।
हिमानी बुहारी हुन्, बिचरा बुहारीको रूपमा उनले नै भोगिरहेको जीवन हामी सबैलाई थाहा छ नि त। हाम्रो दुलै त हुन् ती पनि, उनले कस्तो जीवन भोगिरहेको थाहा छैन हामीलाई। अनि त्यस्तीमाथि पनि खन्डिनु के अर्थ छ? मैले त सेम्पेथी जानुपर्ने हिमानीमाथि त, हिमानीकै कुरा गर्ने भने, अब ज्ञानेन्द्रकै कुरा गर्ने भने त मैले व्यक्तिगत भेटेर आएँ, उनमा कुनै राजनीतिक ग्रज भन्ने कुरा बिल्कुलै छैन। अब एउटा नागरिक संयोगले जो पूर्व राजा थियो, अनि त्यसले चाहिँ कुनै केही नै चटपटै गर्न नपाउने हो भने त लोकतन्त्रको के अर्थ भयो त? हामीले भनिदिएको कुरा यहाँ मात्रै हो। अब अरू जो राजनीतिक विषयवस्तुहरू छन् त्यसमा आवश्यकता पऱ्यो भने डिबेटै गर्न नसकिने भन्ने कुरा होइन, तर यो चाहिँ त्यति मैले देख्दा रहस्यको, षड्यन्त्रको, लोकतन्त्रको, यिनीहरूले भनेको कति भएपछि त लोकतन्त्र खतरा हुन्छ, राज संस्था आउँछ, हिन्दू राज्य आउँछ भने कति वर्ष भयो ल भन्नु त। हिजो मात्रै मैले त्यो चित्रबहादुर दाईको देखिरहेको थिएँ, पहिला राजतन्त्र आउँछ, पहिला हिन्दू राज्य आउँछ अनि राजतन्त्र आउँछ अरे। आउँछ भन्दैमा थपक्कै आउँछ त? राजनीतिक शक्ति चाहिँदैन, ल आयो अनि त्यसलाई कसरी धान्ने त? जस्तो अहिले आयो नि त, जस्तो माओवादी कत्रो थियो, के भयो, कहाँ छ, के भयो त अहिले? त्यो खालको चाहिँ केही चिज आयो भने त्यसको पनि कुनै अर्थ हुन्छ र? त्यसको कुनै अर्थ हुँदैन। अर्थपूर्ण माओवादी आउनु भनेको त जे सामाजिक आर्थिक मुद्दा एजेन्डाहरूले उठाएको थियो त्यो सहित आयो भने पो माओवादी आयो त। एउटा जाबो प्रधानमन्त्री त कोही पनि भयो त, मरिचमान भए, खिलराज रेग्मी भए, कोही पनि नेपालमा को मन्त्री भएन, को प्रधानमन्त्री भएन ल भन्नु त।
थाहा हुँदैन।
युरोपमा पकेट मारेर चाहिँ विस्थापित भएर नेपालमा आएको व्यक्ति मन्त्री हुन्छ, यहाँ हामी देखिरहेका छौँ। मन्त्री पदको कुनै प्रधानमन्त्रीकै के छ भने नि यो देशमा के औचित्य छ? प्रधानमन्त्री भन्ने पदको के गरिमा छ नेपालमा? राजदूत भन्ने पदको के गरिमा छ? जो बरु हिजो राजाका पालाका कति राजदूतहरू थिए, उनीहरूको जो कोही पनि राजदूत भने हिजो राजा हाम्रो यदुनाथ खनाल भनौँ, केशरबहादुर केसी भनौँ, भेगबहादुर थापा भनौँ, त्यति बेलाका निरञ्जन भट्टराई भनौँ, एकदम औँलामा गन्न सकिने ल्याकतका मानिसहरू हिजो राजदूत हेर न हाम्रो देशलाई इन्टरनेसनली त्यहाँसम्म पुर्याए, संयुक्त राष्ट्रसङ्घमा पुर्याए, त्यहाँ ट्राइब्युनलको चाहिँ हेडसिप ऋषिकेश शाह जस्ता मान्छे, ऋषिकेश शाह मान्छे त आफै ब्रिलियन्ट थिए त बाबा।
रमेशनाथ।
त त्यस्ता त्यस्ता मान्छेहरूलाई अगाडि सारेर इभन मोहन शमशेरको छोरो क्या अरे विजय शमशेर भारतका चाहिँ राजदूत थिए, हैसियतले उनीहरू हिँड्थे। अब अहिले त खोइ म त्यस्तो हैसियत भएको त कोही पनि मान्छे देख्दिनँ अहिले त नेपालमा जो राजदूतको रूपमा बाहिर छन् उनीहरूको म एक्सपोजर पनि देख्दिनँ, उनीहरूको म रोल जागिर जसले पनि खान्छ त। त्यसकारण यहाँ लडेका हौँ हामी, ताकि हाम्रो देशको गरिमा चाहिँ माथि जाओस्, ताकि हाम्रो भोलिको पिँढीले हामीमाथि गौरव गर्न सकोस्। यो हो नि त स्वार्थ। जस्तो माओवादी जनयुद्धमा थियो होइन, कसरी हामीले काँध हालेका थियौँ त? सामाजिक मुद्दामा लडे, शेरबहादुर दिन आतङ्ककारी हुन्, प्रचण्डको टाउको लिएर आऊ, 50 लाख रुपियाँ लिएर जाऊ भन्थे होइन त, कुनै काल्पनिक कुरा हो।
50 लाख।
पछि तिनै शेरबहादुरले, तिनै प्रचण्डले तिनै शेरबहादुरसँग घाँटी जोडेर सत्ता चलाए। यो भएन भन्दा अनि उनीहरूले हामीलाई प्रतिगामी देखे। हिजो हामी क्रान्तिका सहायक शक्ति थियौँ, मित्र शक्ति थियौँ, बौद्धिक थियौँ, आज हामी दरबारिया भयौँ होइन त। हो, यही कुरामा बाटो हाम्रो छुट्टिएको हो। मैले अघि भने नि, अगाडि बढ्दै थियो, बिच जङ्गलमा पुगेपछि दुईवटा बाटा फाटे, जुन बाटो लिनुपर्ने थियो गलत त्यहाँ पर्यो, त्यसले नै जीवनलाई यहाँ ल्याइपुर्यायो भन्ने ती कविको जस्तो यहाँ हाम्रो फर परिरहेछ। होइन भने यो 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 त्यत्रो उनीहरूले भने जस्तो यो अब सम्पूर्ण संरचना त बिग्रियो त, टिचिङ अस्पताल बिग्रियो, वीर अस्पताल बिग्रियो होइन, अब केयु बिग्रियो, टियु बिग्रियो।
त्यो बिग्रियो।
अनि यो के पद नपाएकोसँग सम्बन्धित छ? महिनै एउटा ज्वाइँलाई एउटा राजदूत बनाउनु पर्यो भने क्यानाडामा दूतावास खोल्छन्, एउटा सम्धिलाई एउटा भिसी बनाउनु पर्यो भने पूर्वाञ्चल विश्वविद्यालय खोल्छन्।
एउटा कार्यकर्तालाई सचिव बनाउनु पर्यो भने मन्त्रालय फोड्छन्। अनि यो चाहिँ के, यो प्रजातन्त्र विरुद्धमा हो? यो नेपालको ब्युरोक्रेसी त तहस नहस भयो त। यही कारणले त हो ब्याङ्कहरू बर्बाद भएर गए, यही कारणले हो सेयर मार्केट बिग्रियो भन्ने छ, उद्यमीहरू चाहिँ विस्थापनतर्फ गए भन्ने छ,
उद्योग विस्थापित भए।
उद्योगहरू त अब भनौँ न यही अवधिमा चाहिँ 182 राजनीतिक दलहरू दर्ता भए भनेदेखि 3000 उद्योगहरू बन्द भए। यो प्रतिगामन हो त। यो 3000 उद्योग बन्द भयो भन्नुको मतलब 3 लाख चाहिँ रोजगारी गुम्यो। तिनीहरू नै हुन् कङ्गोमा गएर नाच्नुपर्ने, इराकमा गएर काटिनुपर्ने ठाउँमा पुग्यो। होइन भने हाम्रो कार्पेट र गार्मेन्ट मात्रै 6 लाखको रोजगारी थियो। अनि यो भन्नु के क्रान्ति विरोध हो? यो परिवर्तन विरोध हो यो कि यो भन्न नपाइने? त्यस कारणले भन्नु नपाउने त भनेकै छैन, क्रान्ति र जनताको विरोधी कुरा त भनेकै छैन। उनीहरूलाई जे हामीले यस रूपमा चित्रण गरिराखेका छौँ त्यो उनीहरूलाई मन नपरेको प्रतिक्रिया मात्रै त्यहाँ आएको हो। हाम्रो चाहिँ न उनीहरूको विरुद्ध लक्षित छ यो, न देश जनता र परिवर्तनकै विरुद्धमा यो, न यो राजासँग नै गएर जोडिन्छ। त राजाले त्यतिका उद्योग खोले, ट्रली बनाए, गोरखकाली रबर उद्योग खोले, बाँसबारी छाला जुत्ता कारखाना खोले, नेपाल हरिसिद्धि इँटा टाइल खोले, नेपाल चिया खोले। अनि हामीले चाहिँ के गर्यौँ त? यो सबै त बन्द गऱ्यौँ होइन। नेपाल साझा कति राम्रो थियो त, उति हिमाल सिमेन्ट कारखाना थियो नि, हेटौँडा औद्योगिक कारखाना थियो नि त।
बन्द भयो।
अनि यो चाहिँ क्रान्ति हो यो? नो, के हो यही? म लडेको चाहिँ यहाँ हो क्या।
परिवर्तन छ।
अब यसमा केही कुरा तलमाथि छ भने डिबेट गर्नु म तयार छु। जस्तो अघि मैले कार्पेट र गार्मेन्ट मात्रै हाम्रो त 6 लाखको रोजगारी थियो। दिदीबहिनीले त्यहाँ दिउँसोभरि कार्पेटमा गार्मेन्टमा काम गर्थे, गलैँचा बुन्थे, लुगा सिउँथे, बेलुका गएर त्यो रोजीरोटी हुन्थ्यो, पेट पाल्थे, लोग्नेसँग परिवारसँग हाँसी खुसी जिन्दगी बिताउँथे। अब अहिले त स्वास्नी एकातिर छ, लोग्ने एकातिर छ, छोरो एकातिर छ, छोरी एकातिर छ, पारिवारिक विचलन छ।
छोराछोरी।
अब किनभने बायोलोजिकल समस्या हो त्यो, घरबाट बाहिर निस्किनु पर्यो, एउटाले फेरि फोटो खिचिदिन्छ, अर्काले भाइरलबाट फेरि भाइरलैहरूको च्याप च्याप दिन्छ, या एउटा बोल्यो शीर्षक अर्को बनाइदिन्छन्, रातोरात परिवार टुटेको छ, फुटेको छ। हामी यहाँ नै लडेका हौँ। अनुशासित व्यवस्थित संयमित जीवनहरू गुजारौँ। हाम्रो भनाइ त यति त छ नि त, कुनै अर्को भनाइ त छैन। उनीहरू त्यो कुरा बुझ्दैनन् भने सरी, मबाट यहाँभन्दा बढी हुन सक्दैन।
हस्, समयको लागि धन्यवाद।
ल धन्यवाद।